महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते सरस्वती मया दृष्ट वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। जय मा सरस्वती, जय मा भगवती। ल अब म तपाईँको सर र यो हेर्नपट्टि लाग्छु है। सर्वप्रथम त तपाईँको यहाँ पठाएको यो जुन तपाईँले पठाएको छ हैन, यो र म सफ्टवेयरले बनाएको चिना थोरै फरक परेको छ। सफ्टवेयरले बनाएको चिना धेरै सही हुने गर्छ, सही मान्छु मैले। सफ्टवेयरबाट म तपाईँको प्रिडिक्सनहरू गर्छु है त। र सफ्टवेयरले बनाएको चिनामा र तपाईँको चाहिँ जुन छ यो तपाईँले मलाई चाहिँ बनाएर हातमा जुन त्यो लेखेको चिना पठाउनु भएको थियो त्यसमा धेरै नै फरक छ, धेरै नै फरक छ। र मैले दुईटैलाई चाहिँ आङ्कलन गर्दा तपाईँको हात पनि हेर्दाखेरि हात अनुसार तपाईँको सफ्टवेयरले बनाएको चिना सही छ है। किन भन्दा जुन तपाईँलाई मैले हिजो हात के अरे तपाईँले बनाएको त्यो कापीको चिना हेरेर भनेको थिएँ तपाईँको राजयोग छ भनेर, त्यो कुरा यहाँ भङ्ग भएको छ, राजयोग छैन हैन। अथवा भनौँ हिजो मैले जस्तो कुराहरू भनेको थिएँ त्यस्तो कुरा यसमा देखिँदैन। र तपाईँको हातको कन्डिसनले पनि यो कुरा बयान गर्छ कि त्यति ठुलो धनयोग वा राजयोग तपाईँको हातमा छैन है। म त पहिला अब तपाईँको हात हेर्छु अनि त्यसपछि म चिनामा जान्छु। यो तपाईँको हातको फोटो हो हैन, जुन पठाउनु भएको छ। अब यसरी किन पठाउनु भयो तपाईँले, यो के गरेर पठाएको यार? यो हातको फोटो खिचेर पठाउनु भनेको कहाँबाट यो तपाईँको चाहिँ स्क्रिनसट लिएर पठाउनु भएको छ? ल अब यो हातमा जुन छ यो हातको कन्डिसन तपाईँले हेर्नुहुन्छ भने कस्तो छ भन्दाखेरि यो चोरी औँलाभन्दा मुनिको भाग दबेको छ हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो दबेको, यसलाई दबेको भन्छन् कि जस्तो तपाईँको यो भागको मासुको भाग छ, यो मासुको भागमा फरक छ हैन, त्यो अटोमेटिक नेचुरली दबेको छ। यो मोटा र दुब्ला र हुने कुरा होइन कि यो हातमा नेचुरल हुने कुरा हो। र त्यस्तै गरी तपाईँको हातमा अर्को कन्डिसन के छ भन्दाखेरि यो जुन जीवन रेखा भनिन्छ, यो जीवन रेखालाई एकभन्दा बढी यहाँ राहु रेखाहरूले यसरी काटेको छ है त। त्यसै गरी तपाईँको हृदय रेखा पनि मङ्गल क्षेत्रबाट जीवन रेखालाई काटेर निस्किएको छ। मस्तिष्क रेखा पनि दुई भागमा बाँडिएको छ र यो मङ्गल क्षेत्रबाट निस्किएको छ। यो कन्डिसनलाई हस्तरेखाले त्यति राम्रो मान्दैन हैन। हातमा रेखाहरू भनेको स्पष्ट सफा हुनुपर्छ, हेर्दाखेरि अलिकति रङ पनि राम्रो हुनुपर्छ। औँलाहरू हातको सबै भागहरू हेर्दाखेरि अलिकति मोटाको जस्तो अलिकति मतलब सफा गुलाबी कलरको हुनुपर्छ, बल्ल व्यक्ति भाग्यमानी हुन्छ भन्ने मान्यता छ। र यसरी दबेको छ, रेखाहरूलाई काटेको छ, रेखाहरू एक अर्काभित्रबाट निस्किएको छ भने त्यस्तो व्यक्तिको अलिकति रिसालु प्रवृत्ति हुन्छ, झगडालु प्रवृत्ति हुन्छ, मान्छे धेरै स्ट्रगल गर्नेवाला, सङ्घर्ष गर्नेवाला हुन्छ, उसलाई सजिलो तरिकाले सफलता प्राप्त हुँदैन, उसले दुःख गरेर जिउनुपर्छ भन्ने हस्तरेखा शास्त्रको मान्यता हो है त। त्यस कारणले गर्दा यो कन्डिसनले के भन्छ भन्दाखेरि तपाईँको जीवनमा सङ्घर्ष दुःख बढी छ भन्छ। त्यसै गरी तपाईँको चाहिँ जीवन रेखा जुन छ छड्के भएर गएको छ र यो तपाईँको मुन माउन्टतिर गएको छ। छड्के भएर गएको जीवन रेखाले यस्तो व्यक्ति आफ्नो घर छोडेर टाढा जान्छ र प्रवासी हुन्छ भनेर बताउँछ। यानि कि तपाईँ विदेश जानुहुन्छ, विदेश जाने सङ्केत तपाईँको हातमा छ र तपाईँले घर छोडेर टाढा गएर लामो समय बिताउनुहुन्छ। तपाईँको जीवनको अन्तिम समय आफू जन्मेको स्थानभन्दा, आफू जन्मभूमि जहाँ घर बनाउनु भएको छ त्यहाँभन्दा पर गएर व्यतीत हुन्छ। तपाईँको वृद्ध अवस्था, तपाईँको अन्तिम अवस्था घरबाट, परिवारबाट अलि टाढा गएर व्यतीत हुन्छ भन्छ है। त्यसै गरी तपाईँको जीवन रेखामा चाहिँ जीवन रेखालाई यहाँबाट निस्केको एउटा रेखाले यसरी काटेर गएको छ, यसलाई सूर्यरेखा भन्छन्। तर यो सूर्यरेखा तपाईँको यसरी काटेर गएको राम्रो मानिँदैन। यदि यो सूर्यरेखा नकाटिकन गएको हुन्थ्यो भने यसले धेरै राम्रो फल दिने गर्छ हैन। तर यो काटेर गएको सूर्यरेखाले त्यति राम्रो फल दिँदैन। यस्तो व्यक्तिको जीवन पनि सङ्घर्षपूर्ण हुन्छ, त्यति ठुलो उपलब्धि यस्तो व्यक्तिलाई हासिल हुँदैन। नाम कमाउन, इज्जत कमाउन पनि यस्तो व्यक्तिलाई धेरै सङ्घर्ष गर्नुपर्ने चाहिँ हुन्छ। मैले तपाईँलाई रियल फ्याक्ट भनिरहेको छु र यसमा तपाईँलाई मैले खुसी बनाउने, दुखी बनाउने प्रयास गरिरहेको छैन। यो हातको फोटो जस्तो छ त्यस्तै बताइरहेको छु है त। ल अब यो तपाईँको चाहिँ विवाह रेखा हो। विवाह रेखा यहाँ छ हैन। विवाह रेखा तपाईँको कस्तो हुनुपर्छ, सिधा भयो भने चाहिँ वैवाहिक जीवन सफल हुन्छ। यदि त्यो विवाह रेखा टुक्रिएको छ अथवा त्यो विवाह चाहिँ हाँगा निस्किएको छ, धेरै हाँगा निस्किएको छ भने त्यस्तो वैवाहिक जीवनमा प्रब्लम हुन्छ न, हस्तरेखाको मान्यता हो। सो अनुसार तपाईँको विवाह रेखा के छ भन्दा यहाँबाट यसरी टुक्रिएको छ, त्यसैले तपाईँको वैवाहिक जीवनमा अलिकति समस्या हुन्छ। एकभन्दा बढी विवाह तपाईँको हुनसक्छ, विवाहपछि गएर डाइभोर्स वा तपाईँको चाहिँ वाद विवादमा टुङ्गिन सक्छ भन्ने यसको निष्कर्ष हो।
है त। त्यसै गरी तपाईँको औँलाको बिचमा यहाँनिर चाहिँ ग्याप छ, यहाँ पनि ग्याप छ। औँलाहरू जोड्दाखेरि औँलाहरूको बिचमा ग्याप भएको हस्तरेखा शास्त्रले राम्रो मान्दैन। सो अनुसार तपाईँको खर्च बढी हुन्छ, औँलामा ग्याप हुने व्यक्तिको खर्च बढी हुन्छ। मेरो पनि औँलामा ग्यापहरू छ होइन, र एउटा खर्च बढी हुन्छ र अर्को तपाईँ के हुन्छ, पारिवारिक समस्या हुन्छ। यस्तो व्यक्तिको पारिवारिक जीवन धेरै राम्रो हुँदैन है त। र तपाईँको जस पाउन सरकारी जागिर खान पनि गाह्रो हुन्छ। अब बाँकी रह्यो तपाईँको चाहिँ यहाँनिर जति यो रेखाहरू छ यसलाई मङ्गल रेखा भनिन्छ र मङ्गल रेखा छ भने तपाईँको रोग ऋण शत्रुबाट सुरक्षा हुन्छ, यानि कि रोगबाट ऋणबाट शत्रु लाग्नबाट तपाईँ चाहिँ अलिकति सुरक्षित हुनुहुन्छ। तपाईँलाई लामो आयु जिउन मद्दत गर्छ, आयु अलि राम्रो दिन्छ है भन्ने मान्यता हो। तर तपाईँ के छ भन्दा पहिले यहाँ यो मस्तिष्क रेखा, हृदय रेखा र जीवन रेखा एक आपसमा जोडिएको हुनाले, एकअर्कामा काटिएको हुनाले यो चाहिँ आयुको लागि चाहिँ धेरै लामो आयु दिन्छ भनेर यसलाई ग्यारेन्टी गर्न मिल्दैन। तपाईँको मध्य आयु दिन्छ, आयु हुन त आयु तपाईँको ठ्याक्कै कसैले बताउन सक्दैन, तर तपाईँको आयु ठिकठाक जान्छ भन्न सक्छु म है त। यो धेरै राम्रो कन्डिसन चाहिँ हस्तरेखा अनुसार मानिँदैन। र तपाईँको चाहिँ हातमा बिच भागमा चाहिँ जस्तो यसरी त्रिभुज बनेको छ यहाँ छ भन्नु सक्नुहुन्छ होइन, यो त्रिभुज होइन। तपाईँको चाहिँ त्रिभुज बन्दाखेरि जहिले पनि यहाँबाट रेखा निस्केर यसरी बन्नुपर्ने हुन्छ, बल्ल त्यसलाई हामी त्रिभुज भन्छौँ। यसरी काटेर बन्यो भने त्यसलाई अशुभ मानिन्छ है त। यो सबै अशुभ सङ्केत हो, यो शुभ सङ्केत चाहिँ होइन। र यो हातमा धेरै यस्तो कट हुनु पनि राम्रो मानिँदैन। हातमा सामान्यतः ठाडो रेखाहरू हुनु चाहिँ धेरै राम्रो मानिन्छ है, यसरी ठाडो रेखा हुनु राम्रो मानिन्छ। यो भयो तपाईँको कुरा। अब मैले तपाईँको हात हेरेर सर भन्नुपर्ने कुरा भने जस्तो तपाईँको आयु ठिकठाक छ होइन, राम्रो रहन्छ। त्यसै गरी तपाईँलाई रोग ऋण शत्रुबाट पनि सामान्य सुरक्षाहरू मिल्छ, तर तपाईँको जीवन धेरै स्ट्रगलफुल रहन्छ। आर्थिक रूपमा तपाईँले कमाउनको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। वैवाहिक जीवन तपाईँको सुखमय रहँदैन। हस्तरेखा शास्त्र तपाईँको वैवाहिक जीवनको रुखा टुक्रिएको छ। त्यसै गरी तपाईँलाई विदेश यात्रा वा घरबाट टाढा गएर बस्ने मौका चाहिँ प्राप्त हुनेछ, किनभने तपाईँको भाग्य, तपाईँको जीवन रेखा चाहिँ छड्केछ है। र तपाईँको साइली औँला चोरी औँला भन्दा केही लामो छ, साइली औँला चोरी औँला भन्दा केही लामो छ भने चाहिँ यस्तो मान्छे साहसी हुन्छ। अरूसँग चाहिँ मतलब अब कुरा गर्दाखेरि, अरूसँग सोद्धाखेरि, अरूसँग चाहिँ हिँड्न पर्दा, नयाँ ठाउँमा जान पर्दा व्यक्तिमा चाहिँ एउटा जुन साहसको आवश्यकता पर्छ त्यो साहस हुन्छ। त्यसै गरी ग्याम्बलिङ गर्ने, जुवा तास खेल्ने, चाँडै चाहिँ धनी बन्ने प्रयास यस्तो मान्छेले बढी गरेको देखिन्छ। राजनीतिक क्षेत्रमा हुने उथलपुथलमा सहभागी हुने सम्भावना रहन्छ, यानि कि साहसी प्रवृत्ति चाहिँ यसले दिन्छ। अब तपाईँको यो अलिकति होइन कम्प्लिकेटेडै छ, मैले तपाईँलाई भनिहालेँ होइन। एउटा दायाँ हात अनुसार तपाईँको चाहिँ त्यति राम्रो मानिँदैन। दुवै हातको कन्डिसन हेर्दाखेरि लगभग दुवै हातमा तपाईँको चाहिँ यो रेखालाई धेरै रेखाले यसरी काटेको छ र यसमा पनि तपाईँको विवाह रेखा एकभन्दा बढी हामी देख्न सक्छौँ, जुन चाहिँ एकभन्दा बढी विवाहको सम्भावनालाई देखाउँछ। यहाँनिर सानो कालो कोठी छ। कालो कोठी हुनु हातमा नर्मली मानसिक चिन्ता वा समस्याको कारण मानिन्छ। यहाँनिर कालो कोठी हुनुलाई त्यति राम्रो चाहिँ मानिएको छैन, यसलाई चन्द्र क्षेत्र भन्छन् है त। यानि कि तपाईँको हात हेरेर मैले समग्रमा मेरो के भनाइ भन्दा तपाईँको हात अनुसार तपाईँ एकदमै भाग्यमानी हो भन्न मैले सक्दिनँ। तपाईँले जीवनमा सङ्घर्ष दुःख गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विगतमा पनि तपाईँले चाहिँ चोटपटक, सङ्घर्ष, झैँझगडा आदिको सामना गर्दै आउनुभएको छ। अलिकति भयभीत र सेन्सिटिभ नेचरको हुनुहुन्छ, तपाईँ धेरै संवेदनशील हुनुहुन्छ र तपाईँले चाहिँ आउने जीवनमा चाहिँ अलिकति सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ र जति जे चिज प्राप्त छन् त्यसमा सन्तुष्ट भएर अगाडि बढ्नुपर्ने हुन्छ। ल है, यो मैले अब फेरि अर्को भिडियो।